यो त भण्डाफोर हुँदै गयो। त्यस कारणले खतराका सम्भावनाहरू बढिरहेछन्। त्यो यिनीहरूले गर्छन्, आफ्नो वर्चस्वको निम्ति यिनीहरूले गर्छन्। त्यो भ्याक्सिनबाट उसले चाहिँ तपाईँको विश्वको 10 देखि 15% जनसङ्ख्या नियन्त्रण गर्ने, डिपपुलाइजेसन गर्ने एउटा रणनीति उसले सार्वजनिक गरेको छ, बोलेको छ, एउटा कार्यक्रममा बोलेको छ। एउटा मान्छेलाई रोगको चक्रव्यूहमा फसाइदिने र जिन्दगीभरि त्यसलाई चुसिराख्ने, ऊ मर्दासम्म चुसिन छोड्दैन, होइन? किन रोगबाट ऊ मुक्तै हुँदैन। उनको चाहिँ मेडिसिन पद्धति त्यस्तो छ। एउटालाई देखाएर चाहिँ वितृष्णा पैदा गर्ने, तर उसलाई उसकै चिजबाट च्युत गराएर चाहिँ सिध्याइदिने। तिनवटा कुरामा चाहिँ यिनको ठुलो शक्ति लागेको मैले देख्छु। एउटा लकडाउनको नाममा चाहिँ अर्थतन्त्र चौपट बनाइदिने, होइन, उत्पादन बन्द गर्ने, टाट पल्टाइदिने, मान्छेलाई बेरोजगार बनाउने र त्यसपछि देशलाई चाहिँ विदेशी ऋणमा चाहिँ तपाईँको धकेलिदिने। जस्तो अब आफूसँग केही छैन, जस्तो अहिलेको भन्नुहोस् न, मान्छे बौलाइरहेछ, विक्षिप्त भएर आत्महत्या गरिरहेछ, होइन? त्यो मानवीय समस्या त छ नै, त्यसको अलावा चाहिँ जस्तो अर्थतन्त्रमाथि पनि समस्या त आयो। त्यस कारणले अब एउटा आर्थिक रूपमा टाल पल्टाउने र पुरै विदेशी ऋणमा चाहिँ आधारित गराइदिने। दोस्रो चाहिँ के भन्छ भने मान्छेलाई पुरै बेरोजगार बनाइदिने र तेस्रो चाहिँ तपाईँको अब मान्छेसँग जे जति पैसा छ नि सुखदुख गरेर निकालेको त्यो सबै चाहिँ तपाईँको चुस्ने लुट्ने। जस्तो एउटा गजबको उदाहरण तपाईँको कहाँ देखिन्छ, यो लुट यो अपराधको उदाहरण हुन्छ भने विदेशबाट आउने नेपालीहरूलाई यहाँ चाहिँ तपाईँको उनलाई ल्याउने भनेर बजेट छुट्याएको छ, प्लेन खर्च, त्यसमा भ्रष्टाचार यिनी गरिरहेछन् र विदेशमा भएका आफै चाहिँ टिकट काट भनेर व्यक्तिगत रूपमा टिकट काट्न आइरहेछन्, उनलाई ल्याउनु पर्ने पैसा यिनले लुटिरहेछन् यहाँ। र त्यो आएर पनि यिनी चाहिनेसँग बात दिँदैनन्, सिधै यिनी तारे होटलसँग सम्झौता गरेर होइन एक रातको 10,000 बसेको मात्रै, औषधि उपचार त छोडिदिनुहोस्, मैले उनको लिस्ट हेरेँ, सबै हिसाब किताब गरेको हेरेँ, त्यो क्वारेन्टाइनको नाममा एक रातको खर्च एक हप्ता अनिवार्य बस्ने भनेका छन्। अब 70,000 पैसा एकजनाको त्यसैमा जाने भयो, अनि बिचमा PCR लगायत यिनी जे जे गर्छन् त्यो गर्दाखेरि एकजना मान्छेको झन्डै 5 तारे होटलमा 3.5 लाख तपाईँको खर्च हुन्छ भने विदेशमा चाहिँ अर्काको देशमा खुन पसिना बगाएर होइन छोराछोरीको निम्ति भनी ल्याएको दुई चार पैसा यहीँ काठमाडौँमा लुटेर उनलाई रित्तै घर पठाउँदैछन्। लुटको योजना, लुटको यस्तो अपराधीहरू चाहिँ तपाईँको मान्छे सत्तामा छन्, माफियाको पैसा खाएर। म अब यसको निम्ति उनले अर्को हतियार के गरिरहेका छन् भने मान्छेलाई आफ्नो डिजाइनमा चाहिँ पुरै आत्मसमर्पण गराउन यिनले चाहिँ भ्रम सिर्जना गर्ने र मान्छेको मनोविज्ञान बदल्ने, पुरै आतङ्क फैलाएर। जस्तो यिनका शैली हेर्छु, मैले शैली हेर्छु, जस्तो म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। एक महिना पहिले ललितपुर जिल्लाको लुभु भन्ने ठाउँमा टोलैभरि कोरोना फैलियो भनेर साह्रै होहल्ला भयो मिडियामा, सनसनी भयो। अब उतातिर त घर ढोका सबै बन्द त हुने नै भए त्यस्तो हल्ला गरिदिएपछि। अनि पुलिस गयो। पुलिस कुन शैलीमा जान्छ भन्छ भने मानव हत्यारा पक्रन गइरहेको छ, उसको त्यो हुन्छ त्यसको शैली होइन, मानव सरर जान्छ, घेर्छ, त्यहाँ कुनै हत्यारा छ भने जस्तो घेर्छ, मान्छे आतङ्की टेरर बनायो नि मान्छेलाई। अनि चाहिँ सबैलाई पक्रेर ल्यायो, 40 जना मान्छे पक्रेर ल्यायो, गिरफ्तार गरेर ल्यायो। अनि चाहिँ 3 दिनपछि चाहिँ समाचार के आयो भन्छ भने सबै नेगेटिभ भन्ने समाचार। यो सुनियोजित हो, यो उनले गराइरहेछ होइन, राज्यले गराइरहेछ। किन भन्छ भने कोरोना त थिएन सङ्क्रमित होइन, कुनै आफ्नो एजेन्ट प्रयोग गर्यो, आफ्नो कार्यकर्ता प्रयोग गर्यो अथवा चाहिँ कुनै कर्मचारी प्रयोग गर्यो र कोरोना फैलेको हल्ला चलायो मिडियामा। अनि चाहिँ पुलिस गयो, 40 जना गिरफ्तार गरेर ल्यायो, अनि 3 दिनपछि नेगेटिभ भन्यो। अब नेगेटिभ भने चिज सामान्य समाचारमा उनले त्यो सबै मान्छेलाई चाहिँ कोरोनामा त सूचीकृत गरिसकेका थिए। अनि त्यो विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर सबैले त्यो चाहिँ तपाईँको मान्छेहरूलाई त कोरोना सङ्क्रमितको लिस्टमा त चढाइसकेका थिए। भनेपछि यसरी सङ्ख्या बढाउँदैछन् यिनीहरू होइन, यसरी झुट्ठा चाहिँ तपाईँको सङ्ख्याहरू उनीहरू बनाउँदैछन् होइन। अब केही नभएको मान्छेलाई, अब त्यस्तै एउटा उदाहरण चाहिँ पशुपतिमा पनि त्यो चर्चामा आयो, मरिसकेको मान्छेलाई चाहिँ मरेको 3 दिनपछि, दाह संस्कार गरेको तिन दिनपछि उसको नाम चाहिँ तपाईँको कोरोनाको लिस्टमा सूचीकृत गरियो। माने सङ्ख्या पनि आँकडा पुरै नक्कली, अनि त्यो चाहिँ शैली पनि कसो हुन्छ भने पुरै आतङ्कवादीको, किन मान्छेलाई भयभीत पार्नु पऱ्यो नि, भयभीत पारेपछि मात्रै मान्छेले आफूले भने जस्तो मान्छ। त यो शैली उनीहरू अप्नाइरहेका छन् र यो एउटा डिजाइनमै अप्नाइरहेका छन्। हो, कोरोना समस्या हो होइन, केही होइन, केही पनि गर्नुहुन्न भन्न कसैले भन्नु हुँदैन होइन। तर रुघाखोकी हो, जस्तो अहिले त एलोपेथीका डाक्टर पनि बोल्न थाले, यो सामान्य रुघाखोकी हो होइन। अब जस्तो एउटा के अरे चाहिँ डाक्टरको मैले चाहिँ अन्तर्वार्ता हेरेको थिएँ, उनको चाहिँ के छ भन्छ भने बिरालोलाई बाघ बनाइयो भन्ने छ उनको, त्यो सही हो।
होइन, बिरालो हुन्छ त्यसलाई बाघको रूपमा प्रस्तुत गरिदिने, होइन, रुघाखोकी हुन्छ मान्छे बाँच्दै नबाँच्दै चाहिँ महामारीको रूपमा प्रस्तुत गरिदिने। त यो शैली उनीहरूले अपनाएका छन्। किन भन्छ भनेपछि यहाँ त लुटको ठुलो योजना छ, यहाँ त मानवतावादको विरुद्धमा ठुलो चाहिँ उनको डिजाइन छ। त्यस कारणले अब त्यसलाई लागू गर्नको निम्ति मान्छेमा भ्रम सिर्जना गर्ने अनि मानसिकता आतङ्कित बनाउने र मान्छेलाई विक्षिप्ततामा पुर्याइदिने। त्यसपछि त तपाईँको होसै उडिसकेको मान्छेले त जे भने पनि मान्छे आत्मसमर्पण गर्छ। यो डिजाइनबाट राज्य आइरहेको छ, दलहरू यो डिजाइनबाट आएको छ। र म गजब कहाँ पर्छु भन्छ भने गजब जस्तो आयुर्वेद शास्त्र अथवा जडीबुटीतिर यत्रो मान्छेले उपचार गरिरहेका छन्, होइन, नेपालभरि गरिरहेका छन्, होइन, मेचीदेखि महाकालीसम्म काठमाडौँसम्म उपचार भइरहेको छ, होइन। मैले पनि त्यही औषधि खाएँ, होइन, म त्यस्तो चाहिँ एकदम आतङ्की छिछेर दूर दूर गर्ने मैले गर्दैन, म चाहिँ हिँडिरहेको छु, घुमिरहेको छु, सबैसँग बसिरहेको छु। तर अब त्यसपछि अर्को चिज के हुन्छ भने तपाईँ हामीलाई थाहा छ, सामान्यतः रुघाखोकी लाग्दा रुघाखोकी हो भन्ने म त उनले पनि नाइ भन्न त सक्दैनन्। अब रुघाखोकी हो भने रुघाखोकीका उपचार त तपाईँ हामीले त गर्दै आएको छौँ नि त घरमा। हामी तातो पानी खान्थ्यौँ, जडीबुटीहरू खान्थ्यौँ अथवा आयुर्वेद औषधि खान्थ्यौँ, वरिपरिका चाहिँ तपाईँको वनस्पतिहरू जे जे पाइन्छन् हामी खान्थ्यौँ र त्यसले त मान्छेलाई रुघाखोकी त रोक्दै आएकै छ। माने यो तरिका किन सिकाइरहेका छैनन्, हामीले बुझ्ने कुरा। यो तरिका किन सिकाइरहेका छैनन्, यो तरिका आम जनतामा चाहिँ सम्प्रेषण किन गरिरहेका छैनन्, यिनका एफएम, यिनका टेलिभिजन, यिनका सरकारी राज्यका च्यानलहरू यो प्रचारमा किन लाग्दैनन् र किन कोरोनालाई चाहिँ तपाईँको बाँच्दै अब जीवन बचाउनै नसकिने एउटा आतङ्कको रूपमा खडा गरिरहेका छन् भने यिनीहरू क्रिमिनल हुन्। हामीले बुझ्ने प्रश्न कुरो त्यही हो। त्यो मात्रै होइन, मैले केही डक्टरहरूसँग बसेपछि थाहा पाएँ, आयुर्वेद क्षेत्रका डक्टरहरू यो हो रोकथाम, यो डराउनु पर्दैन, अत्याउने चिज होइन यो, होइन, रोकथाम यो हो, यसरी जानुपर्छ भनेर स्वास्थ्य मन्त्रालयमा भेटघाटको निम्ति समय माग्न जाँदा न यो स्वास्थ्य मन्त्रीले उनलाई भेट्ने टाइम दियो, न चाहिँ त्यहाँका सचिव र सचिवले उनीहरूलाई भेट्ने टाइम दियो, अहिलेसम्म दिएनन्। माने भेट्टै नदिने, किन भन्छ भने जो चाहिँ यसको समाधान हो नि त्यतातिर मान्छेलाई जानै नदिने योजनाबद्ध रूपमा यिनीहरूले लागे। यही दुईवटा चिजले पनि यो यिनको अपराध हो भन्ने कुरा एकदम प्रमाणित हुन्छ, प्रश्न पार्छ।
प्रश्न पार्यो, उनीहरू उतैको एजेन्डा अन्तर्गत काम गरिरहेछन्,
हो, उनको एजेन्टको रूपमा काम गरिरहेका छन्, माफियाहरूको एजेन्टको रूपमा काम गरिरहेका छन्। त्यसै कारण यिनले आयुर्वेद क्षेत्रको समाधान हामी यो दिन्छौँ भन्दा त्यो भेट्दैनन्। त्यसै कारणले उनीहरूले चाहिँ यो सामान्य फ्लू हो, रुगाखोकी हो भन्दा भन्दै होइन एउटा अपराधीलाई पक्रन गए जस्तो गरेर चाहिँ चारैतिर पुलिसलाई घेरा हाल्न लगाउँछन्। त्यो त मनोविज्ञान बदल्ने षड्यन्त्र नि, त्यहाँ त मान्छेलाई मनोविज्ञान बदलेर चाहिँ तपाईँको मान्छेलाई सरेन्डर गराउने कुरा छ। माने यो शैलीबाट यिनीहरू आइरहेका छन्। त्यसैले यो जब भण्डाफोर हुँदै आयो, मैले अघि नै भने, र अहिले पनि हामी होसियार हुनुपर्ने कुरा कहाँ छ त भन्छ भने यिनले कोरोना यही चाहिँ तपाईँको आतङ्ककै बिचमा अर्को कुनै हतियार प्रयोग गर्न सक्ने सम्भावना एकदम प्रबल छ। मैले त्यो प्रबल सम्भावना किन देख्छु भन्छ भने अब यिनको यो षड्यन्त्र सफल हुँदैन, विश्व जाग्यो, यो सफल हुँदैन। नभइसकेपछि यसलाई सत्य हो भनी देखाउनुको निम्ति उनीहरूले अर्को भाइरस वा कीटाणुबाट आक्रमण गर्छन्। पर यो सबै चिज बुझ्नु पर्यो। अब यहाँका अपराधी पनि त्यही ढङ्गले बुझ्नु पर्यो क्या। जस्तो हामी सोझो साझो मनस्थिति भएको मान्छे सरकार भन्छौँ होइन, दलहरू सरकार बनाएका छन्, जनता निम्ति काम गरेका छन्, देशको निम्ति काम, यो सब झुट हो, यो सबै झुट हो होइन। त्यस कारणले गर्दाखेरि म एउटा उदाहरण दिउँ, हेर्नुहोस्, यो अपराध गर्ने मान्छे त कस्तो हुन्छ भन्छ भने जस्तो इन्डियामा यो राजनीतिक अपराधी कस्तो हुन्छ, यो माफियाको एजेन्ट कस्तो हुन्छ भन्ने म एउटा उदाहरण दिउँ। इन्डियामा मोदीले हिन्दूवादको चाहिँ राजनीति गरिरहेछ होइन, आरएसएस मोदीहरूले हिन्दूवादको राजनीति गरिरहेछन्, तर उनको तपाईँको बजेट हेर्नुहोस् अहिले, मैले एकजना साथीबाट सुनेको, मैले आफै पढेको छैन। अब गौपालन र गाई गोरु पाल्ने र त्यससँग सम्बन्धित सबै आर्थिक कारोबार पेसा सबै, यसको निम्ति 3000 करोड चाहिँ भारू उसले बजेट छुट्याइदिएको छ। अर्कोतिर चाहिँ गोवध भनौँ न, गाई गोरु चाहिँ काट्ने भनौँ न, काटेर चाहिँ मासु निर्यात गर्ने, अब त्यो व्यवसायको निम्ति उसले 17,000 करोड चाहिँ तपाईँको बजेट छुट्याइदिएको छ। तपाईँ हेर्नुहोस् न, अपराधीहरूको चाहिँ चेहरा यहाँबाट बुझिन्छ। गौमाता भन्छ, त्यसको संरक्षणमा चाहिँ अथवा चाहिँ त्यसको पशुपालन व्यवसायमा ऊ 3000 करोड छुट्याउँछ र गाई र गोरु काट्ने व्यवसायको निम्ति ऊ चाहिँ तपाईँको 17,000 करोड बजेट छुट्याउँछ भनेपछि नरेन्द्र मोदीको चाहिँ तपाईँको चेहरा के हो भन्ने बुझ्ने यसरी हो क्या। त्यस कारणले यहाँका चाहिँ यिनी क्रिमिनल अपराधीहरू पनि यी नागरिकको निम्ति त्यहाँ बसेका हुन्, देशको निम्ति बसेका हुन् र उनको या उनको निम्ति बसेका हुन् भन्ने कुरो त यिनले के गरिरहेका छन् हामीले हेर्ने त्यहाँ हो।
होइन, यिनले बाहिर के भन्छन् भन्ने कुरा हेऱ्यौँ भने त हामी केही पनि बुझ्दैनौँ। त्यस कारणले यिनले अहिले पुरै नेपालको विरुद्धमा नेपाललाई धराशायी बनाउने र नेपाली जनतालाई माफियाहरूको डिजाइनको शिकार बनाएर आर्थिक र तपाईँको मानसिक र स्वास्थ्य सबै कोणबाट पुरै समाप्ति ड्यामेजै गरिदिने त्यो रणनीतिमा यिनीहरू आएछन्। यो कुरोलाई हामीले अलिकति गम्भीरतापूर्वक बुझ्न एकदमै जरुरी छ र यो विषयमा अलिक व्यापक बहस पनि हुन जरुरी छ।